प्रिय भक्तवत्सलहरू, प्रिय सज्जनवृन्दहरू अनि मेरा समादरणीय सबै मित्रहरूमा मेरो हार्दिक नमन छ, स्वीकार्नुहोस्। राधे राधे। यस वर्षको बशन्त पंचमी 2081 साल माघ 21 गते यानि कि फेब्रुअरी 3 सन् 2025 का दिन परेको छ। सरस्वती पूजा र बशन्त पंचमी व्रत लगायत यो महत्त्वपूर्ण दिनमा के के गर्ने हैन, अनि यो पावन पर्वमा के नगर्ने, के लिएर आएको छ यसपटकको बसन्त पञ्चमीले, कसरी महासरस्वतीको विशेष कृपा प्राप्त गर्ने, कुन मन्त्रको जप गर्ने, बसन्त पंचमी पर्वको महत्त्व के छ, आज हामी यी सबै विषयको पेरिफेरीमा रहेर सविस्तारमा कुरा गर्नेछौँ। हेर्नुस्, बसन्त पञ्चमीको दिनलाई हिन्दू धर्ममा अत्यन्तै महत्त्वपूर्ण दिन मानिन्छ। यो तपाईँ हामी सबैलाई अवगत भएको कुरा हो। यो दिन नै सरस्वतीको, यो दिनमा नै महासरस्वतीको प्रादुर्भाव भएको थियो। त्यसैले यो दिन महासरस्वतीमा समर्पित छ। बुद्धि प्राप्तिका लागि, ज्ञान प्राप्तिका लागि, कला सङ्गीतको क्षेत्रमा उन्नतिका लागि हामी बसन्त पञ्चमीका दिन विशेष पूजा आराधना गर्ने गर्दछौँ। पञ्चाङ्गका अनुसार कुरा गर्ने हो भने हरेक वर्ष माघ मासको शुक्ल पक्षको पञ्चमी तिथि, माघ मासको शुक्ल पक्षको पञ्चमी तिथिमा बसन्त पञ्चमीको पावन पर्व मनाउने गरिन्छ। शास्त्रमा वर्णन गरिएको छ कि बसन्त पञ्चमीकै दिन महासरस्वतीको जन्म भएको थियो। त्यसकारण यो महासरस्वतीको जन्मदिन पनि हो। यो दिन स्कुल विद्यालयमा अनि मन्दिरमा विशेष पूजा अर्चना गर्ने गरिन्छ। सरस्वती पूजाको आयोजना नै गरेर धुमधामले महासरस्वतीको स्थापना गरेर विधिवत रूपमा पूजा प्रार्थना आराधना गर्ने हैन, सरस्वती मन्त्रहरू जप गर्ने, हरेक विद्यार्थीले आफ्नो तरिकाले पूजा गर्ने चलन हुन्छ। विद्यार्थीवर्गहरू आफू पढ्ने स्कुलमा भेला भएर सरस्वतीको पूजा गर्दै बुद्धि र ज्ञान प्राप्तिको वरदान माग्ने गर्छन्। हे माता, हामीलाई विद्या बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्ने गरिन्छ। सङ्गीतसँग जोडिएका साधकहरू पनि, कला क्षेत्रका व्यक्तिहरू पनि यो दिन विशेष पूजा गर्ने गर्दछन्। बसन्त पञ्चमीको दिन अत्यन्त पावन र पवित्र दिन हो। यो दिन फेरि विद्यार्थीले मात्रै, कला सङ्गीतको क्षेत्रका मान्छेले मात्रै पूजा गर्ने होइन, हरेक व्यक्तिका लागि, चाहे बच्चा, युवक, वृद्ध, जो व्यक्तिका लागि पनि त ज्ञानको आवश्यकता छ नि त, विद्याको आवश्यकता छ नि त, शिक्षाको आवश्यकता छ नि त। त्यो हुनाले हरेकले पूजा प्रार्थना आराधना गर्ने हो यो दिन। र विशेष गरी यो दिन पहेँलो रङको प्रयोग बढी गर्ने गरिन्छ। पहेँलो वस्त्रको धारण गरेर महासरस्वतीको पूजन गरेको बहुत राम्रो मानिन्छ। अर्को कुरा, ऋतुहरूमध्ये बसन्त ऋतुलाई ऋतुराज मानिन्छ, ऋतुको राजा मानिन्छ बसन्तलाई। र यो दिन धुमधामले महासरस्वतीको जन्मोत्सवका रूपमा पनि मनाउने गरिन्छ। माता सरस्वतीको यानि कि महासरस्वतीको बर्थडे मनाउने पनि चलन छ। अब पञ्चाङ्गका अनुसार कुरा गर्ने हो भने यस वर्ष पञ्चमी तिथिको सुरुवात चाहिँ 20 गतेबाटै हुने भएको कारणले कहीँ कतै कन्फ्युजन पनि छ भन्ने खालका कुराहरू सुनिएको छ हैन, कमेन्टहरूमा पनि मैले देखिरहेको हुन्छु। कसैले 20 गते, कसैले 21 गते भन्ने गरिएको छ भने 21 गते नै बसन्त पञ्चमीको पावन पर्व मनाउनुहोस् भन्ने मेरो सल्लाह छ तपाईँलाई। यसमा दुविधा नरहोस्। यो दिन अमृत स्नानको पनि अत्यन्तै ठुलो महत्त्व रहेको छ। विभिन्न तीर्थस्थलमा पुगेर स्नान गर्नुको महत्त्व पनि अत्यन्तै ठुलो रहन्छ यो दिन। र यो दिन सबैले सरस्वती माताको पूजन गर्नुको अत्यन्तै ठुलो र महत्त्वपूर्ण अर्थ छ। तिथिका हिसाबले बशन्त पंचमी 20 गते बिहान 9:31 प्रारम्भ हुन्छ अनि जुन 21 गते चाहिँ 7:07 पञ्चमी तिथि समाप्त भएर जान्छ है, अनि षष्ठी सुरु हुन्छ। त्यसैले दुई दिन पञ्चमी रहेको कारणले यो दिन केही कन्फ्युजनहरू हुनु स्वाभाविक पनि हो। कोही मान्छेलाई 20 गते गर्ने, अब 20 गतेबाटै पञ्चमी सुरु हुने भएको कारणले 20 गते मनाउन सजिलो पनि हुने भयो। तर पनि 21 गते बिहान 7:07 अगाडि यो पर्वको पूजा गर्नु उपयुक्त होला। अब म 20 गते नै यो पर्व मनाउँछु भन्नेहरूले चाहिँ के गर्ने त हैन? अब यो नेपाल पञ्चाङ्ग निर्णायक समितिले आफ्नै खालको निर्णय दिएला हैन। यो भिडियो बनाउँदासम्म मैले सार्वजनिक भइसकेको थिएन, त्यो कारणले गर्दाखेरि आधिकारिक कुरा गरिनँ। तर 20 गते नै मनाउँछु भन्नेहरूका लागि चाहिँ 20 गते बिहान 7:25 दोपहर 12:49 है, 12:49 मिनटसम्मको समय पूजाको लागि मुहूर्त देखिन्छ हैन। मनाउँछु नै, पूजन गर्छु नै म पञ्चमीको व्रत बस्छु नै भन्नुहुन्छ भने यो दिन पनि गर्न सकिन्छ, नसकिने होइन। तर यदि म यही दिन मनाउँछु, 20 गते नै मनाउँछु, 2 फेब्रुअरीमै मनाउँछु, दिनभर पञ्चमी तिथि पनि छ भन्नुहुन्छ भने 12 बजेर 49 मिनटभित्र गरिसक्नु राम्रो होला है। तर उदयतिथिका हिसाबले 21 गते बिहान 7 बजेर 7 मिनट अगाडि पूजन गरेको राम्रो होला। बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी है। मैले यो कुरा चाहिँ प्रश्न पारेँ, यही नै गर्नुहोस् भनेर मैले भनिनँ। र पूजा गर्दाखेरि चाहिँ जस्तो तपाईँले अब 20 गते नै तपाईँ पूजा गर्नुहुन्छ भने एउटा कुरामा तपाईँ के प्रश्न हुनुहोस् भने 20 गतेका दिन पूजा गर्ने हो भने तपाईँले त्यो दिनको अभिजित मुहूर्तमा है, 20 गतेको 2 फेब्रुअरीको कुरा गर्दैछु है, अभिजित मुहूर्तमा पूजा गर्दा हुन्छ तपाईँले है, त्यो दिनमा गर्दाखेरि यो चाहिँ नबिर्सनु होला। 20 गतेका दिनको पूजाका लागि तपाईँले अभिजित मुहूर्त जान्न चाहनुहुन्छ भने मध्याह्न 12:28 मिनटबाट 1 बजेर 11 मिनटसम्म देखिन्छ हैन। मैले दुईटा तिथि दिएँ 20 गतेको सवालमा, के अरे दुईटा समय दिएँ, त्यो समयभित्र पारेर हैन सरस्वती पूजाको टाइम अनि त्योभित्र अभिजित मुहूर्त छ कि छैन त्यो जानेर तपाईँले त्यसअनुसार गर्नुहोला है। अब विद्याकी देवी सरस्वतीको पूजन गर्नाले विद्या र बुद्धि प्राप्त हुन्छ हैन, ज्ञान प्राप्त हुन्छ, जीवनमा विवेक प्राप्त हुन्छ भने कसरी गर्ने त पूजा? अब विशेष गरी हामीले जान्नुपर्ने सरल विधि के हो त यसको? एकदम सरल, कम सामग्री हुँदाखेरि पनि कसरी पूजा गर्न सकिन्छ त भन्ने विषयमा म तपाईँलाई अलिकति मोटामोटी कुरा बताउँछु। पहिलो कुरा त सरस्वतीको चित्र चाहियो, तस्बिर चाहियो अथवा सानो मूर्ति चाहियो, जे छ तपाईँले ल्याउनुहोस्। माता सरस्वतीको, महासरस्वतीको चित्र, तस्बिर अथवा सानो मूर्ति ल्याउनुहोस्, जहाँ तपाईँले पूजा गर्ने हो, घरमा पूजा गर्ने हो अथवा स्कुलमा, मन्दिरमा कहाँ पूजा गर्ने हो, त्यसलाई चाहिँ टक्कसँग स्थापना गर्नु पर्यो। त्यसका लागि के गर्नु पर्यो? पहिला आसन बनाउनु पर्यो। काठको पिर्का जस्तो कुनै एउटा आसन बनाउनुहोस् र त्यसमा तपाईँले मजाले पहेँलो वस्त्र, नयाँ वस्त्र किनेर ल्याउने है, सफा ठाउँमा हैन, सफा पिर्का अथवा त्यस्तो चिजमा तपाईँले पहेँलो वस्त्र ओछ्याएर आसन बनाउनुहोस्। त्यसमाथि तपाईँले ल्याएको सरस्वतीको फोटो हो, मूर्ति प्रतिमा हो, के हो, त्यसमाथि तपाईँले राखिसकेपछि हैन त्यो स्थापित गर्नुहोस्। अनि त्यहाँ तपाईँले किताब कापीहरू, विद्यार्थीवर्गको हुनुहुन्छ, तपाईँ पढ्ने अध्ययनशील मान्छे हो भने किताबहरू, पुस्तकहरू, आफ्ना महत्त्वपूर्ण डायरीहरू केही छन् भने पनि तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ, तपाईँको अध्ययनसँग रिलेटेड कुराहरू राख्न सक्नुहुन्छ हैन। र त्यसपछि तपाईँले अब अर्पित गर्ने, चढाउने सामग्रीहरू के के हुन्छन् त भन्दाखेरि पहेँलो रङको फुल भएको राम्रो, पहेँलो फलफुल भएको राम्रो, पानको पात हुनु पर्यो, नरिवल हुनु पर्यो, कलश हुनु पर्यो, धूप अगरबत्ती हुनु पर्यो, आरतीका लागि घिउको दियो जरुर चाहियो र भोग लगाउनका लागि तपाईँले बेसनको लड्डु, बेसनको बर्फी अथवा आफ्नो घरमा खिर पकाउन सकियो, मालपुवा बनाउन सकियो, चोखो नितो गरेर हैन मिठो त्यस्तो मिष्टान्न तपाईँले तयार गर्न सक्नु पर्यो। यी सबै चिजहरू एकीकृत गरेर तपाईँले पूजा सुरुवात गर्ने हो है। त्यसपछि जुन तपाईँले स्थापित गरेको फोटो वा मूर्ति छ नि, त्यसमा पहिला गङ्गाजलले स्नान गराउने हैन। गङ्गाजल त घर घरमा भइहाल्छ, गङ्गाजलले पहिला स्नान गराउने, स्नान गराइसकेपछि तिलक टीका लाइदिने, लाउने अनि अक्षता फुल चढाउने, पहेँलो फुलको माला चढाउने। त्यसपछि तपाईँले जे भोग प्रसाद तयार गर्नुभएको छ, बेसनको लड्डु, बर्फी, खिर, मालपुवा, पहेँलो फल हैन, यी चिजहरू अर्पित गर्नुहोस्। त्यसपछि महासरस्वतीको तपाईँले आरती गर्ने हो। आरती गर्दा सरस्वतीको मन्त्रोच्चारण गर्न तपाईँले भुल्न भएन हैन। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी, यो मन्त्र प्राय बच्चादेखि नै सिकाइएको हुन्छ, सबैलाई थाहा हुन्छ मोटामोटी रूपमा। कुनै पनि सरस्वती मन्त्र तपाईँलाई आउँछ होला, तपाईँले उच्चारण गर्न सक्नुहुन्छ है। समायुक्तम सरस्वत्यै समर्पयामि भनेर पनि तपाईँले भोग लगाउन सक्नुहुन्छ। भोगको सवालमा सरस्वती मन्त्रका विषयमा तपाईँ कन्फ्युजन धेरै हुन पर्दैन। तपाईँ आफूलाई आउने कुनै मन्त्र, कुनै न कुनै मन्त्र त पक्कै पनि आउँछ होला हैन। अब त्यस्तै तपाईँले यस पुष्पाञ्जली ओम सरस्वत्यै नमः भनेर फुल चढाउन सकिन्छ। यसको धेरै तरिकाहरू अपनाउन सकिन्छ। फुल चन्दनले पूजा गर्दाखेरि चाहिँ ओम सरस्वत्यै नमः भनेर गर्न सकिने कुरा भयो। अलग अलग मन्त्र पढेर गर्न सकिन्छ, तर सरस्वतीको कुनै एक मन्त्र उच्चारण गरेर तपाईँले आरती गर्नुहोस्, प्रार्थना गर्नुहोस्, हे सरस्वती हामी माथि कृपा गर्नुहोस् भनेर, हाम्रो मनोकामना पूर्ण गरिदिनुहोस्, हामीलाई विद्या बुद्धि प्रदान गर्नुहोस् भनेर तपाईँले यति सरल तरिकाले गर्दा पनि भइहाल्छ। तर श्रद्धाभाव चाहिँ हुनुपर्यो, भक्तिभाव चाहिँ हुनुपर्यो, सरस्वतीको कृपा अवश्यमेव प्राप्त हुनेछ। अब मन्त्रको सवालमा एकदमै ध्यान दिनुहोस् मेरो प्रिय महोदय। मन्त्रको सवालमा धेरै मन्त्रहरू छन्, तपाईलाई आफूलाई आउने मन्त्र जप्दा हुन्छ। सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी हंस वाहन समयुक्ता विद्यादानम करोतु मे, यो मन्त्रको पुरा मन्त्रहरूको कसलाई आउँछ, यो मन्त्र तपाईँले पढ्न पनि सक्नुहुन्छ। यो विशेष गरी बढी प्रचलनमा हाम्रो नेपालमा यो मन्त्र देखिन्छ, सरस्वती पूजामा बढी प्रयोग हुने मन्त्रका रूपमा मैले जान्दछु। त्यसै गरी तपाईले ओम ऐं ह्रीं क्लीं महासरस्वती देव्यै नमः, हैन, ध्यान दिनुहोला। ओ जस्तो ऐं ह्रीं क्लीं महासरस्वती देव्यै नमः, सरस्वती ओम सरस्वत्यै नमः, यो मन्त्र तपाईले जप गर्न सक्नुहुन्छ, सरस्वतीको बीज मन्त्र। ऐं ह्रीं श्रीं वाग्देवी सरस्वत्यै नमः, यो मन्त्र जप्न सक्नुहुन्छ। ओ एम ह्रीं एम ह्रीं श्रीं वाग्देव्यै सरस्वती नमः, एम ह्रीं श्रीं वाग्देव्यै सरस्वती नमः, ओम ह्रीं श्रीं सरस्वत्यै नमः, है, ओम ऐं सरस्वत्यै नमः। कुनै पनि मन्त्र तपाईलाई जुन मन्त्र सजिलो आउँछ, सजिलो लाग्छ, हैन, ऐं ह्रीं क्लीं महासरस्वती देव्यै नमः, सरस्वती ओम सरस्वत्यै नमः, है। मलाई एकपल्ट फेरि सुरुबाट भनौँ जस्तो लाग्यो। ऐं ह्रीं क्लीं महासरस्वती देव्यै नमः, हैन, अर्को सरस्वती ओम सरस्वत्यै नमः, ऐं ह्रीं श्रीं वाग्देव्यै सरस्वत्यै नमः, ओम ह्रीं श्रीं सरस्वत्यै नमः, ओम ऐं सरस्वत्यै नमः। यो मन्त्र मध्ये कुनै पनि मन्त्र, देवी सरस्वती हजुरलाई प्रणाम छ, यसको सरल अर्थ यही नै हो। व्याख्या जसरी गरे पनि तपाईले कुनै पनि मन्त्र जप्न सक्नुहुन्छ। केवल श्रद्धाका साथ, केवल भक्ति भावका साथ तपाईले पूजा आराधना गर्नु पर्यो, आरती गर्नु पर्यो, गर्नुस्। यो पावन पर्वको तपाईलाई अपार शुभकामना छ। पूर्ण श्रद्धाका साथ आफ्नो पूजा प्रार्थना आराधना गर्नुहोला भन्ने शुभेच्छा सहित मैले यो भिडियोलाई हिबिट मार्ने अनुमति माग्छु। यो पावन पर्वको अपार शुभकामना फेरि पनि तपाईलाई जय होस्।